नमस्कार, म ज्योतिषी हरिहर अधिकारी र मैले तपाईहरुलाई यो लकडाउनको टाइममा, क्वारेन्टाइनको टाइममा भिडियोहरू बनाएर दिइरहेको छु। र आज पनि मैले यो भिडियो बनाउनुको मेजर अर्थ के भन्दा भोलि वैशाखको 1 गते नयाँ वर्ष र नयाँ वर्षको दिनमा चाहिँ मैले 2077 सालको केही भविष्यवाणी गरेको छु र ती भविष्यवाणीहरू चाहिँ तपाईले मेरो युट्युब च्यानल मार्गदर्शनमा गएर हेर्न सक्नुहुनेछ र भोलिको दिनमा बिहान नै अपलोड हुन्छ र बिहान नै तपाईले मार्गदर्शन च्यानलमा गएर 2077 सालको भविष्यवाणी ओभरअली हेर्न सक्नुहुन्छ। र यो त छँदैछ www.youtube.com/margadarshan MARGADARSHAN राखेर मार्गदर्शनमा गएर तपाईले भविष्यवाणी हेर्न सक्नुहुन्छ 2077 सालको भोलि। र आज मैले यो भिडियो बनाउनु कारण के पनि हो भन्दाखेरि एउटा यो कुरा तपाईलाई भनिहालौँ, मेरो भविष्यवाणी आउँदैछ मार्गदर्शनबाट अफिसियल्ली भनेर। र अर्को कुरा के पनि हो भन्दाखेरि जस्तै कि वैशाखको 1 गते दियो बालौँ अथवा चाहिँ शङ्ख घण्टा थालहरू के के हो यो यसको आवाज निकालौँ, ध्वनि निकालौँ र एउटा सकारात्मक ऊर्जा बनाऔँ भन्ने कुरा जुन छ। र मैले पनि अस्ति दीप प्रज्वलनको लागि तपाईहरुलाई एउटा भिडियो बनाएर प्रेजेन्ट गरेको थिएँ र त्यो भिडियोमा तपाईहरुले हेर्नुभयो, मैले पनि हेरेँ, थुप्रै खालको कमेन्ट्सहरू पनि आइरहेको थियो, यसले के इफेक्ट गर्छ, यसको पछाडिको वैज्ञानिक कारण के हो अथवा के छ भन्ने कुराको बारेमा। र हाम्रा ज्योतिषीहरू, ऋषिमुनिहरू जति पनि धर्मशास्त्रका व्यक्तिहरू हुनुहुन्छ, वैशाखको 1 गते पनि ती चिजलाई अगाडि बढाउँ, उहाँले दिनुभएको सर्टेन टाइममा दियो बालौँ, शङ्ख फुकौँ भनेर भन्नुभएको छ। र यसले के गर्छ भन्ने कुराको बारेमा मैले अलिकति तपाईँलाई केही कुराहरू बुझाइदिन चाहन्छु। जस्तै कि साउन्ड थेरापीको कुराहरू तपाईँले सुन्नुभएकै होला। साउन्डको भाइब्रेसनको कारणले गर्दाखेरि, साउन्ड एनर्जीको कारणले गर्दाखेरि विभिन्न खालका चिजहरूलाई नष्ट गर्न सक्छ भन्ने कुरा। सिमिलरली के छ भन्दाखेरि शङ्खबाट निस्किने जुन ध्वनि छ त्यो ध्वनिले, अब फेरि तपाईँले गलत नबुझ्नुहोस्, किन गलत नबुझ्नुहोस् भन्दाखेरि यो फुकेर, शङ्खको ध्वनि फुकेर अथवा दीप प्रज्वलन गरेर अथवा होम लगाएर चाहिँ कोरोना भाग्छ अथवा कोरोना लागेको मान्छेलाई चाहिँ शङ्ख फुकेर सुनाइयो अथवा चाहिँ तपाईँको चाहिँ होम लगाए, होमको अगाडि राखियो भने त्यो मान्छे ठिक हुन्छ भन्ने तपाईँले नबुझ्नु होला। यो गलत हो। तपाईँहरूले रङ बुझिराख्नु भएको छ भिडियोहरू हेरेर, तपाईँहरूले रङ नबुझ्नु होला। यो चाहिँ हाम्रो जति पनि हामी घरमा क्वारेन्टाइनमा बसिरहेछौँ, हामी सेफली बस्नको लागि एउटा पोजिटिभ ऊर्जा बनाउनको लागि हो। तर यस्ता खालका व्यक्तिहरू जति पनि मलाई कमेन्ट्सहरू गरिराख्नु भएको छ, उहाँहरूले उल्टो बुझिराख्नु भएको छ अनि मलाई कमेन्ट गरिराख्नु भएको छ। त्यसो भए तपाईँले गएर शङ्ख बजाउनुहोस् युरोपमा गएर अथवा चाहिँ इटलीमा गएर तपाईँले चाहिँ होम लगाउनुहोस्, ठिक बनाउनुहोस्, यो गरेर ठिक हुन्छ भने यो खालको बुझाइ रङ बुझाइ हो। हामीले हाम्रो शुद्धिकरणको लागि, हाम्रो घरको छेउछाउमा नेगेटिभिटी नहोस् भन्नको लागि यी कुरा गर्ने हो र यी कुराको महत्त्व राम्रो छ। यसले ठिक गराउने होइन कि यसले ठिक गराउने होइन, रोग लागेको मान्छेलाई ठिक गराउने होइन कि मान्छेलाई रोग लाग्नबाट बचाउने हो, मान्छेको शक्ति बढाउने हो, मान्छेलाई पोजिटिभ बनाउने हो, इम्युन पावर स्ट्रङ गराउने हो, छेउछाउमा नेगेटिभिटीलाई आउनबाट यसले रोक्ने हो र तपाईँको शरीर पोजिटिभ हुने हो र तपाईँलाई रोगले छिटै अट्याक गर्न सक्दैन भन्नको लागि हामीले यो गर्ने हो। त्यसैले यसलाई यो तरिकाले बुझिदिनु होला प्लिज। र तपाईँ जानुभयो भने वेदको 23औं अध्यायको 33औं मन्त्र तपाईँले हेर्नुहोला। त्यो मन्त्रमा के भनेको छ भन्दाखेरि गायत्री मन्त्रदेखि लिएर विभिन्न खालको ध्वनिले के गरिदिन्छ भन्दा पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटै दिशामा भएका नकारात्मक ऊर्जा र नकारात्मक चिजहरूलाई यसले मार्दिन सक्छ, ध्वनिले, साउन्डले मार्दिन सक्छ। अब यही चिज कुनै वैज्ञानिकले तपाईँलाई साउन्ड थेरापी गरेर ठिक हुन्छ भनेको तपाईँले पत्याउनुहुन्थ्यो होला, तर कुनै ज्योतिषीले भन्दाखेरि तपाईँले पत्याउनुहुन्न। यसको पछाडिको रिजन चाहिँ अब तपाईँलाई रिसर्च गरेर देखाउने हो भने पनि साउन्डको ध्वनि राखेर र त्यसले ब्याक्टेरियाहरू मारेको देखाउन सकिन्छ साउन्डको कामले गर्दाखेरि, साउन्डको कारणले गर्दाखेरि। त्यसै कारणले गर्दाखेरि यसको पछाडिको रिजन यो छ साइन्टिफिक, किन अनि यी चिजहरू वेदमा पनि छन्। र अर्को कुरा जुन तपाईँले होम लगाउनुहुन्छ, जुन दाउरा राख्नुहुन्छ, काठहरू राख्नुहुन्छ, त्यस पछाडि घिउ राख्नुहुन्छ र अर्को कुरा त्यसमा जौ तिलले हवन गर्नुहुन्छ र त्यो हवन गरेर त्यो हवनबाट निस्केको जुन फ्लेम छ त्यो फ्लेमबाट दुईवटा ग्यास निस्किन्छ। थाहा छ तपाईँहरूलाई, दुईवटा ग्यास चाहिँ तपाईँको इथेलिन अक्साइड निस्किन्छ एउटा, एउटा प्रोपिलिन अक्साइड भन्ने दुईवटा ग्यास निस्किन्छ। इथेलिन र प्रोपिलिनले के गर्छ भन्दाखेरि इन्भाइरोमेन्टमा भएको CFS chlorofluorocarbon, त्यसै गरी तपाईँको अरू पनि ग्यासहरू छ, यी खालको ग्यासेसहरूलाई यसले रिड्युस गरिदिन्छ, मारिदिन्छ र छेउछाउमा भएको 90 मिटरसम्म भएको नेगेटिभ जति पनि तपाईँको औराहरू छन्, नेगेटिभ एनर्जीहरू छन्, ब्याक्टेरियल डिजिजहरू छन्, ब्याक्टेरियाहरू छन् अथवा कुनै पनि प्रदूषणका चिजहरू छन्, क्लोरोफ्लोरोकार्बन जस्ता नेगेटिभ ग्यासेसहरू छन्, तिनीहरूलाई चाहिँ प्रोपिलिन अक्साइड र इथेनल अक्साइडले डिस्ट्रोय गरिदिन सक्छ 90 मिटरको सर्कुमफ्रेन्सभित्रमा है।
र योले 23 दिनसम्म, 23 डेजसम्म तपाईँको घरमा कुनै पनि नेगेटिभिटी, नकारात्मक ऊर्जा, नकारात्मक औराको प्रवेश हुँदैन। त्यसो कारणले गर्दाखेरि दियो प्रज्वलन गर्नु, घिउमा होम बाल्नुको रिजन चाहिँ यो हो। यसले तपाईँको घरको एरिया बाउन्ड्रीलाई शुद्ध बनाउँछ। यो चाहिँ लखनऊमा पनि हजुरको एक्सपेरिमेन्ट गरिसकेको कुरा हो र चाहिँ अरू वैज्ञानिकहरूले एक्सपेरिमेन्ट गरेर चेक गरेर त्यो फ्लेमबाट निस्किने एनर्जीलाई, ग्यासेसलाई चेक गरेको कुराहरू हो, साइन्टिफिक कुराहरू हो। यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ ल्याबमा जानुहोस्, बनाउनुहोस्, चेक गर्नुहोस् र चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। आज मैले यो भिडियो अलिकति स्ट्रिक्टली र स्ट्रङली किन भएर भनिरहेको छु भन्दाखेरि मान्छेहरूको बुझाइ गलत भयो। मान्छेहरूले चाहिँ यसले धर्मको प्रचार गर्यो भन्न खोजे जस्तो अथवा विभिन्न खालको उल्टो सुल्टो मान्छेलाई बनाउने, हरेक कुरामा खोट देखाउने, हरेक कुरामा नेगेटिभिटी देखाउने, हरेक चिजमा चाहिँ मान्छेलाई चाहिँ विभिन्न खालको कुराहरू गर्ने खालको चिजहरू भएको कारणले गर्दाखेरि यी भनेको साइन्टिफिक रिजन्सहरू छ। यसले गर्दाखेरि हामी सबैलाई फाइदा हुन्छ, पोजिटिभ हुन्छ। यदि कुनै चिज यस्तो छ जुन चिजले हामी सबैलाई राम्रो गर्छ र हामी सबैलाई फाइदा गर्छ भने त्यो चिज गर्दाखेरि तपाईँको घाटा नोक्सानी हुँदैन भने त्यसको पछाडि किन तपाईँले ब्याकबाइटिङ गर्ने र किन तपाईँले नेगेटिभिटी गर्ने? यो चिजलाई नर्मली पालना गरौँ। यदि पालना गर्नु छैन भने पनि पालना नगरौँ, तर यस्तो चिजको विरोध नगरौँ। किन विरोध नगरौँ भन्दाखेरि यी चिजका पछाडि वैज्ञानिक कारणहरू छन्, प्रमाणित गर्न सकिन्छ। र म कुनै पनि चिज यत्तिकै ननसेन्स तरिकाले, यत्तिकै केही चिजलाई हेरेर, कसैलाई हेरेर भगवान्ले मलाई भन्नुभयो भनेर अथवा चाहिँ कुनै पनि नचाहिँदो तरिकाले, नचाहिँदो प्याटर्नले म तपाईँहरूलाई कुनै पनि इन्फर्मेसनहरू डेलिभर गर्दैन। यो कुरालाई चाहिँ तपाईँहरू सबैजनाले राम्रोसँग र मैले पनि राम्रोसँग, हामी सबैजनाले राम्रोसँग बुझौँ र बुझेर अगाडि बढौँ भन्ने मेरो इच्छा हो। र सेफली बस्नुहोस्, क्वारेन्टाइनको टाइम छ, यो टाइममा धेरै मुभमेन्ट हिन्डुल नगर्नुहोस्, यो टाइम अझै पनि बढ्न सक्छ। र 2077 सालको जुन भविष्यवाणी छ, 2077 सालको भविष्यवाणी मैले तपाईँलाई राखेको छु, भोलि तपाईँले हेर्न सक्नुहुन्छ। र आज चाहिँ मैले यो दीप प्रज्वलन र तपाईँको शङ्ख घण्टाबाट निस्किने ध्वनिले कसरी के इफेक्ट गर्छ भन्ने इफेक्टको पछाडिको साइन्टिफिक रिजनिङ्सहरू बताउनुको लागि मैले यो भिडियो तपाईँहरूलाई प्रेजेन्ट गरिरहेको छु। सँगसँगै यो मेरो भिडियोको बनाउनुको उद्देश्य के पनि हो भन्दाखेरि तपाईँको लागि, हामी सबैजनाको लागि 2077 सालको भविष्यवाणी मार्गदर्शनमा छ, भोलि गएर मार्गदर्शन हेर्न सक्नुहुन्छ। Thank you very much. तपाईँहरू सबैजनाको यो वर्ष राम्रो रहोस् र हेरिदिनु भयो video. Thank you very much. नमस्ते।